अब बालेनजीले के गर्नुपर्छ भने अहिले जुन कामहरू व्यवस्थापनका कामहरू गरिराख्नु भएको छ, एकदम राम्रो कामहरू भइरहेछ। तर संविधान विपरीत काम गर्दाखेरि जनताले न्याय पाउनु, न्याय कहाँ माग्न जाने? फेरि भ्रष्टाचारी ढङ्गबाट काम गरेर तानाशाही प्रविधिले चल्दैन नि, यो लोकतन्त्र हो नि त होइन। जनताको हक उत्तरदायी हुनैपर्छ नि।
नागरिकप्रति उत्तरदायित्व र जवाफदेही दुवै हुनु पर्यो। हो
70 वर्षदेखि गाडिएको सत्ता हो होइन।
हो हो।
अब तिनीहरूलाई डिफ्युज गर्नलाई त मैले रणनीति कुटनीति चाहिन्छ भनेर उहाँहरूलाई भनिरहेको थिएँ हो। स्वतन्त्र अभियानले चल्दैन। हाम्रो बालेनजीलाई पनि त्यही भन्छु कि म,
त्यसो भए भिजन क्लियर छैन भन्न खोज्नु हो सुमनजी तपाईँले?
उहाँको मिसन र भिजन लिएर आएरै जित्नु भएको हो, सोसियल मिडिया इन्फ्लुएन्स गरेर जित्नु भयो। तर काम पनि गरिरहेको छ, कहीँ व्यवस्थापनहरू राम्रो गरिराख्नु भएको छ, सडकहरू
हो, सडकहरू चिल्लो भएको छ, रङरोगन भएको छ होइन, काठमाडौँ सहर सहर जस्तो भएको छ भन्छ नि त धेरै।
अनि खुसी भएर राम्रो कामको लागि मैले साथ पनि दिएको थिएँ नि त। सुरुवातमै बधाई दिँदाखेरि मैले राम्रो कामको लागि म सधैँ साथ दिन्छु भनेर भनिरहेको थिएँ। अब संविधान भन्दा माथि काम गर्न थाल्यो भने त्यो अराजक हुन्छ भनेर काम भयो।
संविधानभन्दा माथि पनि काम भएर
अब आफ्नो क्षेत्राधिकार भनेर नागेर गएको छ। अब राइट टु प्रपर्टीको कुरामा होइन, जुन राइट टु प्रपर्टी त जनताको अधिकार हो नि त होइन, सम्पत्तिको अधिकार, आवासको हक, सम्पत्तिको हकलाई मिचेर काम गर्दाखेरि मैले चाहिँ उहाँलाई खबर
हो, सम्पत्तिको अधिकार होइन, इलिगल अब भन्नाले कानुन विपरीत मापदण्ड बनाए, मापदण्ड विपरीत बनाएको घरहरू भत्काउनु, संरचना भत्काउनु त त्यो कानुन विपरीत भन्न मिल्दैन नि होइन।
होइन, अतिक्रमण गरेको
आफैमा त्यो संरचना कानुन विपरीत भइसकेपछि त्यसलाई भत्काउनु चाहिँ फेरि अर्को कानुन विपरीत हुन्छ भन्ने त हुँदैन नि, होइन र सुमनजी?
होइन, कस्तो हुन्छ भने आफ्नो आफ्नो क्षेत्राधिकार हुन्छ कि आजको दिनसम्म उहाँहरूले ट्याक्स दिनु भइरहेछ।
तर नेपालमा त मुद्दा मामिला कति झन्झटिलो र कति लेन्दी प्रक्रिया छ भन्ने तपाईँलाई थाहा होला नि। एउटा मुद्दा
अब न्यु खोज्ने ठाउँ जस्तो भइरहेछ, त्यही भएर ठिक छैन भनेर भनिरहेछ नि यो सत्ता होइन।
होइन, एउटा मेयरले, एउटा बालेन शाहले केपी ओलीलाई
केपी ओलीको जुन किसिमको
एकदमै गाह्रो पार्यो, अप्ठ्यारो पार्यो भन्ने कुरा आउँछ नि त। बाहिर त फेरि बालेनले जितेको जस्तो गरेर युवाहरूले त्यो ढङ्गको प्रशंसा गरिरहन्छ बालेन शाहको।
अनि कस्तो भयो भने पुराना दलहरूप्रतिको वितृष्णा छ नि, त्यो वितृष्णाको पनि हो यो होइन। जुन किसिमले अब स्थानीय सरकारले चाहिँ अब बालेनजीले जुन किसिमको च्यालेन्ज गरेर गर्नु भइरहेछ होइन, त्यो च्यालेन्ज पनि गर्ने तरिकाहरू छ होइन, काम गरेर देखाएरै गर्ने हो नि त होइन।
हो हो।
तपाईँको त्यो जुन स्थानीय सरकार ऐन अन्तर्गत बसेर काम गर्नु पऱ्यो नि, त्यो अन्तर्गत बसेर पो काम गर्नु पऱ्यो। अनि केन्द्रीय सरकार अन्तर्गतको कामको लागि चाहिँ उहाँ चाहिँ त्यसरी जानु पनि जायज हो नि।
के हस्तक्षेप भयो उहाँबाट केन्द्र सरकारको हातमा?
अब जस्तै अब भनौँ न बस पार्कका कुराहरू होइन, यो धरहराका कुराहरू राष्ट्रिय गौरवको योजनामा पारे हो नि त तिनीहरूले होइन। अब त्यस्तो ठाउँमा चाहिँ उहाँले चाहिँ जसरी फ्री अफ कस्टमा दिने भनिरहेछ नि पार्किङ होइन, त्यो ठिक हो, जनताले राम्रो हो होइन,
हो, तर त्यो सामान्य पार्किङ विषयमा प्रधानमन्त्री जस्तो मान्छेले बोल्न मिल्छ त? उहाँले त्यो महानगरले त्यो सुविधा दिए त नागरिकलाई ठिकै होला नि त होइन?
राम्रो हो नि।
तर केपी ओलीले विरोध गर्नुभयो क्या त्यति बेला।
नानीहरूलाई त त्यही भएर यो अहिलेको सत्ताधारी ठिक छैन। बालेनजीले कुरा उठाइरहेको कुरा ठिक हो, तर प्रक्रिया मिलेन। प्रक्रिया गलत भएपछि त बालेनजी फस्नुहुन्छ नि त।
त्यति बेला मसँग संवादको लागि राष्ट्रिय मुक्ति क्रान्तिका वरिष्ठ नेता अभियन्ता आफैमा हुनुहुन्छ सुमन सायमी। सुमनजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जोजलफा।
हजुर, अब युवा नेता भएर एउटा भनौँ न आशा गरेका छन् तपाईँलाई। हिजो बालेन शाह अब काठमाडौँ महानगरको मेयर हुनुहुन्छ, बालेन शाहलाई पनि अब तपाईँले उहाँ निर्वाचित भए पछाडि एकदमै खटन पटनमादेखि हरेक कुरामा तपाईँले साथ पनि दिनुभयो। फेरि कहिलेकाहीँ यो बिचमा टसल पनि पऱ्यो तपाईँहरूको कुनै कुनै मुद्दामा होइन। तर बालेन शाह जस्तो धरानका मेयर हर्क साम्पाङ, यी दुईजना जस्तो उता धनगढीको मेयर गोपी हमाल, यी जो मेयरहरूको चर्चा राष्ट्रिय चर्चा अन्तर्राष्ट्रिय चर्चा चुल्याएको छ नि, के लाग्छ उहाँहरूको बारेमा, के छ तपाईँको भनाइ?
गोपी हमाल स्वतन्त्रबाट, अब उहाँहरू स्वतन्त्रबाट जित्नु भएको हो होइन, कसैको दबाब प्रभावमा चल्नुपर्ने स्थिति पनि छैन। एउटा कार्यकारी भूमिकामा हुनुहुन्छ स्थानीय निकाय भनेको होइन।
हो हो
धेरै अब गोपी हमालजी काम गर्दै चुप्प लाएर बसिरहेका छन्।
हो हो।
अब हाम्रो हर्कजी श्रमदान सहितको क्रियाकलापहरू देखाउन खोजिरहेछ।
अस्ति त सिंहदरबारमा त्यो नाङ्गो द्रित्व गाग्री लिएर आउनुभयो होइन,
रित्तो गाडी लिएर आउनु पनि जायज हो।
ठटाउँदै आउनुभयो।
किन जायज हो भने धरानमा पानीको समस्या ठुलो रहेछ कि। अब त्यो पानीको समस्या ठुलो भएपछि केन्द्र सरकारले त अब धरान नेपालभित्र छ नि त होइन, त्यो हिसाब किताबले उहाँले साङ्केतिक रूपबाट चाहिँ धरानमा चाहिँ जुन चाहिँ किसिमको चाहिँ पानीको व्यवस्थापनको लागि चाहिँ बजेटहरू नछुटाएको कुरामा उहाँलाई खड्किएको थियो र आउनुभयो।
हो हो।
खानेपानी मन्त्रीलाई भेट्नलाई जाँदाखेरि गाग्री खाली गाग्रीबाट मलाई चाहिँ मन पऱ्यो, त्यो साङ्केतिक हो होइन।
विरोधको शैली मन पऱ्यो तपाईँलाई सुमनजी?
अनि तर केन्द्रीय सरकारले पनि त्यहाँ त बजेट राख्नुपर्छ नि होइन।
हो, धेरैको ध्यान खिच्यो त्यो आन्दोलनले होइन।
उहाँले जुन पानीको लागि केही अब पाइप तानेर जुन किसिमले आफ्नै स्रोत साधनमा कामहरू गरिरहेको छ भनेपछि केन्द्रीय सरकारको त दायित्व धेरै छ नि त, देशभरि हेर्नु पर्यो नि उहाँ
हो, होइन, यो हर्कले चाहिँ यो बिचमा आफ्नो कार्यकालमा पानी खुवायो भने उनको लोकप्रियता बढ्छ र हामी पछाडि पर्छ भनेर यो सरकारले बजेट छुट्याउन आनकानी गरे हो त, त्यसै देखिन्छ। किनभने तपाईँहरूलाई त गाह्रो छ नि होइन, पुरानो स्थापित भइसकेको दलहरूसँग नयाँ होइन अगाडि आउँदाखेरि त भाग खोसिन्छ भन्ने डर त हुन्छ नि।
होइन। किनकि पुरानाले नयाँ त जिन्दगीमा ल्याउन खोज्दै खोज्दैनन् होइन।
ए अँ हो,
अब सङ्घर्ष धेरै गर्नुपर्छ नयाँहरूले होइन। जुन किसिमले 70 वर्षदेखि गाडिएको सत्ता हो होइन, अब तिनीहरूलाई डिफ्युज गर्नलाई त मैले रणनीति कुटनीति चाहिन्छ भनेर उहाँहरूलाई भनिरहेको थिएँ हो।
ओ हो,
स्वतन्त्र अभियानले चल्दैन होइन, स्वतन्त्रले केही सर्टेन एरियामा चल्ला होइन, अब टिक्ला होइन, दीर्घकालीन हुन सक्दैन होइन।
ओहो, होइन केही समय टिक्ला हो, तर दीर्घकालीन नहुन सक्छ त्यो।
अब हाम्रो बालेनजीलाई पनि त्यही भन्छु कि म, अब एउटा चाहिँ बेसलेस पोलिटिक्स
बालेन पनि त्यसो भए भिजन क्लियर छैन भन्न खोज्नु हो सुमनजी तपाईँले?
उहाँको मिसन र भिजन लिएर आएरै जित्नु भएको हो, सोसियल मिडिया इन्फ्लुएन्स गरेर जित्नु भयो, तर काम पनि गरिरहेको छ, कहीँ व्यवस्थापनहरू राम्रो गरिराख्नु भएको छ, सडकहरू
हो, सडकहरू चिल्लो भएको छ, रङरोगन भएको छ होइन, काठमाडौँ सहर सहर जस्तो भएको छ भन्छ नि त धेरै युवाहरूले।
होइन सहर सहर जस्तो होइन।
उहाँको एउटा स्ट्याटसमा लाखौँ लाइक आउँछ, कमेन्ट आउँछ, हेर्नुहोस् त।
यो त अब एउटा पब्लिस कामहरू पनि धेरै भएको छ होइन, जुन सोसियल मिडियाले इन्फ्लुएन्स पनि गराएको छ।
हजुर,
अब यो बालेनजीले चमत्कार गर्यो भने अब अलिकति बनायो हुन्छ, त्यो बनाएसम्म देखाउँछ, त्यसपछि हुँदैन कि। अब जस्तै अब पेटीको सवालमा पेटी नभएको ठाउँ त कच्छ कच्छ यहाँ होइन, अनि चमत्कार चमत्कार भन्दा भन्दै मान्छे जनमानसमा चाहिँ अलि चमत्कारै भए जस्तो फिल भइरहेछ होइन।
हो, ढङ्गले काम गरिरहनु भएको छ, तपाईँ सन्तुष्ट हुनुहुन्न र? सन्तुष्ट हुनुहुन्छ। आम युवा त सन्तुष्ट जस्तो देखिएको छ हेर्दाखेरि, उहाँको जस्तो सामान्य स्ट्याटसमा कति लाखौँ लाइक आउँछ, हजारौँ कमेन्ट आउँछ, त्यति हजारौँ सेयर हुन्छ।
होइन म पनि
त्यत्तिकै एउटा युवालाई त मान्छेले त्यत्तिकै त मन पराउँदैन नि होइन, केही न केही परिवर्तन भएको छ नि। अब तपाईँ अहिले असन जाँदाखेरि तपाईँकै अब थाकथलो जस्तो त्यो ठाउँ असन खुला भएको छ, न्यु रोड खुला भएको छ, अब त्यो पेभमेन्टहरू सडक पेटीहरू खुला भएको छ, ओहो बल्ल युवाले गरेछ नि, अहिले त हिँड्न पनि छाती फुलाएर निर्धक्क हिँड्न सक्छ भन्ने त भएको छ नि होइन र?
त्यो त मैले पनि एप्रिसिएट गरेको छु यसमा, किनकि जुन किसिमको उहाँले सम्पदा अतिक्रमणका कुराहरू, पेटी अतिक्रमणका कुराहरू सब व्यवस्थापन गर्नुभएकोमा म पनि खुसी भएर राम्रो कामको लागि मैले साथ पनि दिएको थिएँ नि त।
ओहो, ओहो,
सुरुवातमै बधाई दिँदाखेरि मैले राम्रो कामको लागि म सधैँ साथ दिन्छु भनेर भनिरहेको थिएँ। अब संविधान भन्दा माथि काम गर्न थाल्यो भने त्यो अराजक हुन्छ भनेर काम भयो।
संविधानभन्दा माथि पनि काम भएर बिच
अब आफ्नो क्षेत्राधिकार भनेर नागेर गएको छ। अब राइट टु प्रपर्टीको कुरामा होइन, जुन राइट टु प्रपर्टी त जनताको अधिकार हो नि त होइन, सम्पत्तिको अधिकार, आवासको हक, सम्पत्तिको हकलाई मिचेर काम गर्दाखेरि मैले चाहिँ उहाँलाई खबर
हो, सम्पत्तिको अधिकार होइन, इलिगल अब भन्नाले कानुन विपरीत मापदण्ड बनाए, मापदण्ड विपरीत बनाएको घरहरू भत्काउनु, संरचना भत्काउनु त त्यो कानुन विपरीत भन्न मिल्दैन नि होइन।
होइन अतिक्रमण गरेको
आफैमा त्यो संरचना कानुन विपरीत भइसकेपछि त्यसलाई भत्काउनु चाहिँ फेरि अर्को कानुन विपरीत हुन्छ भन्ने त हुँदैन नि होइन र सुमनजी?
होइन, कस्तो हुन्छ भने आफ्नो आफ्नो क्षेत्राधिकार हुन्छ कि स्थानीय सरकारको कति सीमा हुन्छ त्यो अनुसार काम गर्नु पर्यो, प्रदेश सरकारको सीमा हुन्छ, केन्द्र सरकारको आफ्नै सीमा हुन्छ होइन। अब उहाँ स्थानीय सरकार अन्तर्गत भएको हुनाले त्यो अब हाइवेमा गएर चाहिँ गौशालामा घर भट्काउने क्षेत्राधिकार छैन उहाँलाई होइन। अब त्यहाँ जुन किसिमले त्यहाँ चाहिँ मुद्दा चाहिँ विचाराधीन भएको मुद्दामा मुद्दै फैसला नभएको ठाउँमा गएर डोजर चलाउनुहुन्छ। यदि अब त्यहाँ अहिले आजको दिनसम्म उहाँहरूले ट्याक्स दिनु भइरहेछ,
तर नेपालमा त मुद्दा मामिला कति झन्झटिलो र कति लेन्दी प्रक्रिया छ भन्ने तपाईँलाई थाहा होला नि। एउटा मुद्दा टाक्न 5-7 वर्ष लाग्छ, अनि त्यो 5-7 वर्षसम्म आफ्नो कार्यकाल सकिन्छ, काम चाहिँ कहिले गर्ने?
अब त्यही भएर न्यायालय न्यायालय जस्तो छैन भनेर बोल्छु नि त। न्यायालय न्यु खोज्ने ठाउँ जस्तो भइरहेछ, त्यही भएर ठिक छैन भनेर भनिरहेछ नि यो सत्ता होइन। एउटा चाहिँ दबाब प्रभावमा चल्छ हरेक निकायमा, त्यो चिज भएन भनेर हामी
हो, त्यसमा पनि आमूल सुधारको आवश्यकता छ न्यायालय प्रणाली।
अभियसली त्यो हुनैपर्छ होइन।
हजुर
अब कुनै कसैले पनि संविधान मिचेर काम गर्न पाइँदैन कि।
हजुर, यो बालेन शाह र बालेन शाह त एउटा स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, एउटा नगरको महानगरको प्रमुख हुनुहुन्छ होइन, अभिभावक हुनुहुन्छ। उहाँ र केन्द्र सरकार सङ्घीय राजधानी काठमाडौँ होइन, अब यो उहाँकै अब सङ्घीय राजधानी काठमाडौँको महानगरको मेयर हुनुहुन्छ उहाँ र अब नेपालको समग्र देशको हो नि होइन, प्रधानमन्त्री केपी शर्मा ओली यो वाक युद्ध जस्तो, स्ट्याटस युद्ध जस्तो, सामाजिक सञ्जालमा एक ढङ्गको छद्मवेशी युद्ध हुन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
एकदमै स्थानीय सरकारले र स्थानीय सरकार र केन्द्रीय सरकारको द्वन्द्व छ नि, एकदम लेभलै नमिलेको द्वन्द्व हो कि।
तर होइन, एउटा मेयरले, एउटा बालेन शाहले केपी ओलीलाई
केपी ओलीको जुन किसिमको
एकदमै गाह्रो पार्यो, अप्ठ्यारो पार्यो भन्ने कुरा आउँछ नि त। बाहिर त फेरि बालेनले जितेको जस्तो गरेर युवाहरूले त्यो ढङ्गको प्रशंसा गरिरहन्छ बालेन शाहको।
अनि कस्तो भयो भने पुराना दलहरूप्रतिको वितृष्णा छ नि, त्यो वितृष्णाको पनि हो यो होइन। जुन किसिमले अब स्थानीय सरकारले चाहिँ अब बालेनजीले जुन किसिमको च्यालेन्ज गरेर गर्नु भइरहेछ होइन, त्यो च्यालेन्ज पनि गर्ने तरिकाहरू छ होइन, काम गरेर देखाएरै गर्ने हो नि त होइन।
हो हो
उहाँले जुन किसिमको अब केन्द्रीय सरकारको कुरामा हस्तक्षेप गर्ने होइन, अब प्रदेश सरकारको कार्यमा हस्तक्षेप गर्ने, त्यस्तो हस्तक्षेप कार्यले देश चल्दैन कि।
हो।
अब तपाईँको त्यो जुन स्थानीय सरकार ऐन अन्तर्गत बसेर काम गर्नु पऱ्यो नि, त्यो अन्तर्गत बसेर पो काम गर्नु पऱ्यो। अनि केन्द्रीय सरकार अन्तर्गतको कामको लागि चाहिँ उहाँ चाहिँ त्यसरी जानु पनि जायज हो।
के हस्तक्षेप भयो उहाँबाट केन्द्र सरकारका?
अब जस्तै अब भनौँ न बस पार्कका कुराहरू होइन, यो धरहराका कुराहरू राष्ट्रिय गौरवको योजनामा पारे हो नि त तिनीहरूले होइन। अब त्यस्तो ठाउँमा चाहिँ उहाँले चाहिँ जसरी फ्री अफ कस्टमा दिने भनिरहेछ नि पार्किङ होइन, त्यो ठिक हो, जनताले राम्रो हो होइन,
हो। तर त्यो सामान्य पार्किङ विषयमा प्रधानमन्त्री जस्तो मान्छेले बोल्न मिल्छ त? उहाँले त्यो महानगरले त्यो सुविधा दिए त नागरिकलाई ठिकै होला नि त होइन?
राम्रो हो नि नागरिकलाई त।
तर केपी ओलीले विरोध गर्नुभयो क्या त्यति बेला।
त्यही भएर यो अहिलेको सत्ताधारी ठिक छैन। बालेनजीले कुरा उठाइरहेको कुरा ठिक हो, तर प्रक्रिया मिलेन, प्रक्रिया गलत भएपछि त बालेनजी फस्नुहुन्छ नि त होइन। त्यही भएर कारणले चाहिँ यो छ नि प्रक्रिया मिलाएर काम गर्नुपर्ने हुन्छ कि जहाँ पनि।
हो हो
अब संविधानमा त्रुटि छ भने संविधान संशोधन गर्नलाई त बहुमत चाहियो नि त होइन, त्यसको लागि त पार्टी दर्ता गर्नु पऱ्यो, एउटा माध्यम तयार गर्नु पऱ्यो, अनि पो बहुमत आएपछि त्यो नमिलेको ठाउँमा मिलाउन सकिन्छ।
हो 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 हो
अनेस्ट भएर काम गर्ने मान्छेलाई त त्यो ठाउँमा पुऱ्याउनु पर्छ होइन।
हो।
अब बालेनजीले के गर्नुपर्छ भने अहिले जुन कामहरू व्यवस्थापनका कामहरू गरिराख्नु भएको छ, एकदम राम्रो कामहरू भइरहेछ, तर संविधान विपरीत काम गर्दाखेरि जनताले न्याय पाउनु, न्याय कहाँ माग्नु जाने फेरि, त्यो पनि मिलेन। अब त्यही संविधान अन्तर्गत बसेर मेरो
फेरि कानुन सम्मत गर्नलाई प्रक्रिया ढिला हुने, कतै कामै गर्न नदिने हुन्छ नि त होइन र?
प्रक्रिया ढिला हुने होइन, कामै गर्न नदिने भन्दा
त्यही हिसाबले फास्ट ट्र्याकबाट उहाँले गर्न छोड्नु भयो। कानुन कहिले मिचिएला तर त्यो पनि बिस्तारै सल्टाउला भन्ने होला नि त। जस्तो अदालतमा, जस्तो अब तपाईँलाई स्मरण गराउँ, जस्तो त्यो न्यु रोडमा फुटपाथ बढाउने विषयमा उच्च अदालत पाटनमा मुद्दा पऱ्यो भने त अनि बालेनकै पक्षमा, महानगरकै पक्षमा फैसला आयो नि होइन?
होइन होइन, फुटपाथ त अध्ययन गरेर चाहिने ठाउँ नै हो, उहाँको जुन भिजन राम्रै थियो
आउनु त अन्त त हुन्छ, मुद्दा त महानगरले जितिरहेछ नि फेरि सुमनजी होइन र?
होइन, होइन एकदम राम्रो कामहरू भएको छ त्यहाँ होइन। तर त्यो फुटपाथ ठुलो बनाइसकेपछि त्यहाँ त्यसबाट असर पर्नेहरू कुराहरू पनि थियो कि, त्यसलाई चाहिँ पूर्वाधार सहितको बनाउनु पर्ने थियो होइन। अब जस्तै पिक एन्ड ड्रपका कुराहरू आउँछन्, अनि लोड अनलोडका कुराहरू, व्यापारिक समस्याहरू छन् होइन।
ओहो
अब यदि केही एक्सिडेन्ट भयो भने त्यहाँ एम्बुलेन्स तुरन्त आउन सकिँदैनन् होइन, अनि ट्याक्सी स्ट्यान्डका कुराहरू आउँछन्, अब हामी आफै स्वयं जाँदाखेरि पब्लिक भेहिकलको कुराहरू आउँछन् होइन।
ओहो
अब यस्तो कुराहरूलाई चाहिँ पहिल्यै व्यवस्थापन गर्नुपर्ने अवस्था थियो। अशक्तहरूलाई त्यहाँ चाहिँ भेहिकल फ्री जोन बनाइसकेपछि हिँड्न नसक्ने अवस्थामा चाहिँ सानसानो इलेक्ट्रिक भेहिकलका कुराहरू आउँछन् होइन। अब त्यो व्यवस्थापन पनि उहाँहरूको दायित्वमा पर्छ होइन, त्यो दायित्व चाहिँ उहाँले वहन गर्नुपर्छ कि, अनि पो जनता खुसी हुन्छ नि त, एकतर्फी मात्र गरेर भएन।
ओ हजुर
त्यही भएर कारणले चाहिँ उहाँले जुन जुन काम गर्नुभएको छ एप्रिसिएटेबल कामहरूमा एप्रिसिएटै गराएको छु, अनि कानुन संविधान मिचेको ठाउँमा मैले सचेत पनि गराएको छु, खबरदारी पनि गराएको छु। अब यो सचेत र खबरदारी गर्नलाई नै विरोध सम्झिनुहुन्छ नि, त्यो गलत भयो। त्यो आम नागरिकको हिसाब किताबले हामीले गर्नु पनि पर्छ नि होइन, सचेत पनि गराउनु पर्छ नि।
हो हो।
अब जनताले देवत्व ग्रहण गरेपछि एरोगेन्सी हुन्छ नि त, खबरदारी गर्नु पऱ्यो नि।
होइन, नागरिकले खबरदारी नगरेको छ तर नेता नेतृत्व त सदा सुध्रिने मौका पनि त पाउँदैन नि उनीहरूले।
त्यो खबरदारी मैले गराए हो होइन, सुध्रिने मौका पनि पाउँदैन।
हो,
अब खबरदारी गर्दा गर्दा गर्दै पनि उहाँले जवाफदेही त छैन, भेटघाट गरिँदैन भने एउटा स्वेच्छाचारी ढङ्गबाट काम गरेर तानाशाही प्रविधिले चल्दैन नि। यो लोकतन्त्र हो नि त होइन, जनताको हक उत्तरदायी हुनैपर्छ नि।
नागरिकप्रति उत्तरदायित्व र जवाफदेही दुवै हुनु पर्यो। हो
त्यही भएको कारणले ब्यालेन्स चाहिँ सुध्रिनुपर्छ कि।
हो। ए बालेन अलि निरङ्कुश चाहिँ भयो, काम चाहिँ ठिकै गर्दै हुनुहुन्छ तर कुनै कुनै कानुन विपरीत पनि छ, अलिकति निरङ्कुश पनि हुँदै गयो।
अब जस्तै अब
तपाईँको यही हो बुझाइ बालेनप्रति बुझाइ?
त्यसरी गर्नु हुँदैन। अनि मेन अब खोला मापदण्डको कुरा पनि मैले कुरा उठाएँ नि त होइन। अब थप 20 मिटर हुँदाखेरि लाखौँ घरहरू पर्ने छ जनताको, त्यो एकदम त्रुटिपूर्ण निर्णय थियो नि त न्यायालयको।
उहाँलाई विपक्षी बनाएपछि उहाँ रिभ्यूमा जानुपर्छ नि होइन।
हो हो
अब केन्द्र सरकार त रिभ्यूमा गयो होइन, उहाँ पनि रिभ्यूमा जानुपर्ने, जनताले सूचित गर्ने नाममा चाहिँ उहाँले सूचना निकाल्ने बित्तिकै जनताको सम्पत्ति कब्जा भयो नि त, न बेच्न पायो न लोन लिन पायो, समस्या भयो नि त।
हो हो।
जनतालाई, लाखौँ जनतालाई समस्या गर्ने उहाँको महानगर पिठा भएर त्यस्तो गर्न पाइँदैन नि। उहाँले त के गर्नुपर्ने, रिभ्यूमा जानुपर्ने, वस्तुगत
भनेपछि तपाईँको त्यो 20 मिटर थप बढाउने कुरा नि, जस्तो अहिले जुन बस्ती छ त्यसमा थप 20 मिटर बढाउने मापदण्ड बढाउने, झन्डै 40 मिटर खोला किनारो 40 मिटर बढाउने कुरा चाहिँ तपाईँ पनि आपत्ति हो त्यो?
40 मिटर त्यो आपत्ति नै हो। किनकि अब त्यो त्यहाँ के भएको छ भने महानगरबाट मिचेर बसिरहेछ त्यहाँ होइन। महानगरले के कसरी मिच्यो भने खोला साँगुराएको महानगरले हो कि, अनि त्यसपछि पार्क बनाएको महानगरले हो कि, त्यहाँ विभिन्न कवर हलहरू, विभिन्न त्यो शौचालयहरू बनाएको छ होइन। शौचालय चाहिन्छ हो, कुन ठाउँमा राख्ने भन्ने कुरा त यकिन हुनु पऱ्यो नि।
हो।
अब तपाईँको बागवानी सभ्यतालाई नै दुर्गन्धित गर्ने गरी शौचालय राखेर भएन होइन। त्यो कुरालाई त मध्यनजर वस्तुगत स्थिति पनि बुझ्नु पऱ्यो नि। वस्तुगत स्थिति नबुझिकन चाहिँ अदालतको निर्णय भनेर चाहिँ आइसकेपछि अनि उहाँले चाहिँ तुरुन्त सूचना निकालेपछि लाखौँ जनतालाई त तनाव भयो, मानसिक तनाव भयो, अनि किनबेच नहुने भयो, नक्सा पास नहुने भयो, अनि जेरो भ्याल्युमा गयो नि त होइन।
अब त्यहाँ वरपरको घर खेत किनबेच नहुने भयो होइन, मूल्याङ्कनै अब घट्नु।
त्यो गर्नु अब महानगरले नै ट्याक्स लिने, महानगरले नै त्यहाँ मालपोतले पनि पैसा लिने, बेचबिखन गर्न लगाउने, अनि मान्छे त फस्यो नि त्यहाँ जनताहरू।
हजुर ठिक छ। अब अन्त्यमा आइसक्यो भनेपछि अब कामको हिसाबले बालेनलाई कति नम्बर दिनुहुन्छ तपाईँ? 100 50-50।
50-50 नै छ, 50-50 छ।
हर्क साम्पाङलाई कामको हिसाबले
हर्क साम्पाङले त अब आफ्नो मुद्दा एजेन्डामा राम्रै गरेछ होइन।
कति हो त्यसो भए डिस्टिङसन? 80%।
मेबी अब माटोसँग मिलेर काम गरिरहेछ उहाँले होइन। भूमि पुत्र भएर भूमिको संरक्षणको लागि लाग्नु भएको हुनाले
मान्छे हर्क साम्पाङ चाहिँ तपाईँको कुनै गुनासो छैन, 100% मार्क्स तपाईँको फुल मार्क्स दिनुहुन्छ,
मलाई त्यो हर्क साम्पाङजीको अलि एटिच्युड प्रब्लम छ अलि पनि, अलिअलि काम छ, काम ठिक छ उहाँ।
काम चाहिँ ठिकै छ होइन? म चाहिँ 80% कति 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 मार्क्स दिनुहुन्छ भनिदिनुहोस् ठ्याक्कै मार्क्स भन्दा?
अब 70 नै भन ल,
70 आयो। अब गोपी हमाललाई कति दिनुहुन्छ तपाईँले?
गोपी हमाल त 100% नै भइरहेछ नि, उहाँ त आनन्दले काम गरिराख्नु भएको छ।
100% नै? न धेरै बोल्ने न होइन चमक धमक गर्ने होइन। अनि केपी ओली यो सरकारको नेतृत्व गरेर आयो, केन्द्र सरकारको सङ्घीय सरकारको नेतृत्व गर्ने केपी ओलीलाई चाहिँ कति मार्क्स तपाईँको?
यो त भ्रष्ट सरकार हो हेर्नु, भ्रष्टाचारी संरक्षण गर्ने सरकारलाई कति दिने, जेरो नि।
0 मात्रै। अब तपाईँ अब सुमनजी, हर्कजी, बालेनजी अनि रवि सबै मिलेर अब के यो वैकल्पिक शक्ति निर्माण गर्ने र देशलाई नयाँ ढङ्गले नेतृत्व दिने त्यो अवसर पनि आउन सक्छ, त्यो समय त्यो परिस्थिति आउन सक्छ।
आउँछ, नआए सुखै पाउँदैन,
बालेनसँग मिलेर काम गर्नुहुन्छ, हर्कसँग मिलेर काम गर्नुहुन्छ तपाईँ, गोपी हमालसँग मिलेर काम गर्नुहुन्छ तपाईँ?
न सँगै सकिन्छ, नआए सुखै पाउँदैन भने जो हाम्रो रोडम्यापै एउटै छ त। त्यो पुराना दलहरूले राम्रो काम गरेन भने रोडम्यापै छ नि त होइन।
हजुर हो।
रोडम्याप एउटै भएपछि अनि सँगै आउँदैन न त, आउने डिरेक्सन फरक हुन सक्ला होइन। उत्तर पूर्व पश्चिम उत्तर दक्षिणबाट भेटघाट हुन्छ होला होइन,
होइन, घरको गेट फरक फरक हुनसक्छ, भित्र जम्मा हुने एकै ठाउँ होइन, त्यो परिस्थिति आउँछ त्यसो भए।
एकै ठाउँमा हुनसक्छ, आउँछ आउँछ, त्यो नआएको त समाधानै हुँदैन यो।
हस् सुमनजी, तपाईँले समय दिनुभयो, गहकिलो तर्कहरू आफ्नो कुराहरू राख्नुभयो। फेरि पनि तपाईँसँग आवश्यकता अनुसार हामी भेट्नेछौँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद र वैकल्पिक शक्ति निर्माण गरेर देशको समृद्धिको अभियान र विकास निर्माणको अभियानमा लाग्न सफल हुनुहोला।
ल
शुभकामना, धन्यवाद तपाईँलाई।
अब त तपाईँहरूले साथ दियो भने झनै सफल भइहाल्यो नि अब।
हस्, धन्यवाद, thank you.